ग्रहा राज्यं प्रयच्छन्ति ग्रहा राज्यं हरन्ति च ग्रहैर्व्याप्तम् इदं सर्वं त्रैलोक्यं सचराचरम्। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी विशेषतः कस्तो व्यक्तिले आफ्नो स्त्री पक्षबाट धन प्राप्त गर्न सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। विभिन्न व्यक्तिहरूले आफ्नो जीवनमा विभिन्न स्थानहरूबाट धन आर्जन गरिरहेका हुन्छन्। त्यसमध्येमा कतिपय व्यक्तिहरूले आफ्नो स्त्रीका घरबाट अथवा माइती पक्षबाट अत्यन्तै धेरै धन प्राप्त गर्छन् भने कतैले चाहिँ त्यो प्राप्त गर्न सकिरहेका हुँदैनन्। यो विषय दाइजोको विषय भने होइन। यो विषय विशेष गरी स्त्रीका माइतीबाट विशेष खालको धन दौलत वा अचल सम्पत्ति जग्गा जमिन प्राप्तिको योग भनेर हामी चर्चा गर्न गइरहेका छौँ। विशेषतः जन्मकुण्डलीमा सप्तमेश तथा शुक्र लग्नमा छ अथवा पञ्चम स्थानमा छ, 9 अथवा 11औं स्थानमा छ। यसरी व्यक्तिको जन्मकुण्डलीमा सप्तमेश र शुक्र लग्नमा, पञ्चम स्थानमा, नवम स्थानमा वा 11औं स्थानमा एकै ठाउँमा बसेका छन् भनेदेखि त्यस्तो खालको योगलाई स्त्री पक्षबाट अधिक धन प्राप्त हुने योग भनेर भनिएको छ। यसैगरी सप्तम स्थानमा र शुक्र स्त्रीकारक राशिका रूपमा रहिरहेको छ। यी दुवै भाग्य स्थानमा रहन्छन् अथवा धन स्थानमा रहन्छन् भने पनि त्यस्तो खालको पत्नीबाट वैवाहिक जीवन आरम्भ गर्नुभयो भने तपाईको भाग्योदय हुन सक्ने सम्भावना देखिन्छ। यसैगरी शुक्र सप्तमस्थ छ अथवा सप्तम भावमा रहेको छ अथवा तेस्रो भाव, छैठौँ भाव, दशौं भाव वा 11औं भावमा बसेको छ भनेदेखि, द्वितीयसँग युति भएर बसेको छ भनेदेखि त्यस्तो खालको व्यक्तिसँग अथवा त्यस्तो खालको व्यक्तिको भाग्योदय विवाहभन्दा विवाहपछि अत्यन्तै उज्जवल भएर जान्छ, अत्यन्तै भाग्योदयको वर्षा हुन्छ र धन दौलतले युक्त भएको सुखपूर्ण जीवन जिउन सक्दछ। यसैगरी सप्तम स्थान भनेको जाया वा स्त्रीको स्थान हो र शुक्र भनेको स्त्रीकारक ग्रह हो। यी दुवैहरूको समन्वित भएर भाग्य स्थानमा अथवा धन स्थानमा सम्बन्ध राख्दछ भनेदेखि त्यस्तो खालको व्यक्तिको जीवन पनि वैवाहिक जीवनबाट मात्रै भाग्योदय रहन सक्दछ। वैवाहिक जीवन पछाडि अत्यन्तै धन दौलतले परिपूर्ण भएको, अत्यन्तै सुखद जीवन जिउन सक्ने र आनन्दमय जीवन जिउन सक्ने हुन्छ। त्यसैले आफ्नो जन्मकुण्डलीमा सप्तमेश कुन स्थानमा रहेको छ, शुक्रको अवस्थिति कस्तो छ, सप्तमेश र शुक्रको युति भइरहेको छ र कुन ठाउँमा बसेको छ भन्ने कुरालाई राम्रोसँग निहाल्नु भयो भनेदेखि तपाईको भाग्योदय विवाह अगाडि हुन्छ या विवाह पछाडि हुन्छ भन्ने कुरालाई सजिलै निहाल्न सक्नुहुन्छ। तपाई आफ्नै घरमा बसेर पनि आफ्नो कुण्डली यसरी पढ्न र अध्ययन गर्न सक्ने हुन सक्नुहुन्छ। धन्यवाद।